आजको कुरा चाहिँ सिद्धियो, अब भोलिदेखि फेरि बिस्तारै अब जे होला होला देखिहाल्छ नि भन्ने यस्तो यस्तो चाहिँ हामीले लक्ष्य लिएर यस्तो यस्तो सोच भावनाहरू लिएर हामीले यदि गुम्बामा आएर प्रस्थान गरेर धुपबत्ती बाल्यौँ, छोप चढायौँ, रक्सी चढायौँ भने कुनै पनि फाइदा छैन। त्यही भएर सबैभन्दा ठुलो कुरा के रहेछ भन्दाखेरि पवित्र मन, पवित्र सोच चाहिँ सबैभन्दा ठुलो रहेछ। अनि अन्तिममा आयो आफूले ढोक्यो, ढोकिसकेपछि आफू सँगसँगै त्यहाँ दाहिनेमा बुवा, देब्रेमा आमा, अनि सँगसँगै आफू मात्रै नभएर आफ्नो बुवा आमा मात्रै नभएर आफू सँगसँगै संसारमा भएका लगायत सम्पूर्ण प्राणीहरू पनि म सँगसँगै चाहिँ हजुरको अगाडि आएर ढोक्नको लागि चाहिँ तयार छ है भनेर सम्झिने। अनि सम्झिसकेपछि तन मन वचनमा हात राखिसकेपछि अगाडि चाहिँ के सम्झिने भन्दा बुद्धलाई नसम्झिने, अगाडि चाहिँ सबैभन्दा ठुलो आफ्नो शत्रु को छ त्यसलाई ढोकेको सम्झिने। त्यसलाई ढोकेको सम्झिँदाखेरि चाहिँ आधार के रहन्छ भन्दाखेरि हाम्रो घमण्डी हुन्छ नि, घमण्डीपन आफसे आफ बिस्तारै बिस्तारै हट्दै जान्छ। किनकि जो कोहीलाई पनि छ नि आफूलाई मन नपर्ने मान्छे, अनि कसैले अनुहार देख्दा पनि रिस उठ्ने, कसैले बोली सुन्दा रिस उठ्ने, मान्छेको एउटा एउटा नराम्रो कुरा पनि हुन्छ, राम्रो कुरा सँगसँगै एउटा एउटा नराम्रो कुरा पनि हुन्छ है। अब यति हामी यतिजना चाहिँ अहिले 50-60 जनाको चाहिँ सामेल भइरहेका छौँ। यति यतिमा कोहीको अनुहार देखेर रिस उठ्ने, कोहीको चाहिँ अब हिँडाइ देखेर रिस उठ्ने, कसैको खुवाइ देखेर रिस उठ्ने, यस्तो यस्तो अनेकौँ कुराहरू हुन्छ। हो त्यही भएर चाहिँ मन नपर्ने मान्छेलाई त्यसले नबोलेसम्म मैले किन बोल्नु, होइन? मेरो टाउको नकनाउनेसम्म मैले त्यसको टाउको किन कनाउने भन्ने यस्ता यस्ता नकारात्मक सोचहरू आउँछ। त्यही भएर यो नकारात्मक सोचहरू चाहिँ छोडेर हामीले के गर्नु पर्यो भन्दाखेरि हामी सानो हुने पनि होइन, उहाँहरूसँग राम्रो व्यवहार गरेर, त्यही भएर सकेसम्म हामी सानो भएर चाहिँ हाम्रो शत्रुलाई चाहिँ हामीले ढोकेको सम्झिने, सँगसँगै आफ्नो घमण्डीहरू पनि सबै के घमण्डपनहरू पनि सबै कम भएर गएको हो सम्झिने। अनि हिजो कुरा गर्दा गर्दा बलि प्रथाको कुराहरू पनि आएको थियो, सँगसँगै यो लोभ लालचको कुराहरू पनि आएको थियो। अहिले आधुनिक 21औँ शताब्दीमा आएर चाहिँ लोभ लालच नगर्नु भनेको त केही पनि हुँदैन, हामी धर्मगुरुहरूसँग पनि हुन्छ है। त्यही भएर बुद्धले सायद हाम्रो भतेहरूलाई थाहा हुनसक्छ, भते अनि राजु मामालाई थाहा होला सायद। बुद्धलाई चाहिँ पहिला एकजना उहाँकै विद्वान व्यक्तिले सोद्धाखेरि सबैभन्दा ठुलो विष संसारमा के होला भनेर भगवान्लाई सोद्धाखेरि चाहिँ भगवान्ले चाहिँ एकदम सरल तरिकाले जवाफ दिनुभएको थियो। जवाफ के थियो भन्दाखेरि संसारमा सबैभन्दा ठुलो कुरा विष जुन तिमीले आवश्यकभन्दा बढी सेवन गर्छौ त्यही ठुलो कुरा विष हो भनेर भन्नुभएको रहेछ। अनि यसमा चाहिँ मैले एउटा सानो पहिलाको इतिहासको कुरा एउटा कथामा जोड्न चाहेँ। पहिला बुद्ध कश्यपको पालामा चाहिँ उहाँको चाहिँ एकदम विद्वान विद्वान शिष्य हुनुहुँदो रहेछ। अनि शिष्य चाहिँ यति विद्वान कि बुद्धसँगको ज्ञान र उहाँसँगको ज्ञान कुनै पनि फरक छैन, केही पनि पुगेको छैन उहाँलाई, अझै पनि सिक्ने इच्छा उहाँलाई राख्नु भएको छ। अनि बुद्धलाई काहीँ अब बुद्धको भनेको त अब शिष्य भनेको त हजारौँ करोडौँ लाखौँको सङ्ख्यामा थियो, सबै शिष्यहरूलाई चाहिँ एकैचोटि सिकाउन नसक्ने, कोहीको दिमाग कमजोरी, कसैको मध्यम, कसैको प्रथम श्रेणी, यस्तो यस्तो हाम्रो रब गेजिङ भन्छ है, अनि थम्मा भन्छ, यस्तै कसैको प्रथम, कसैको चाहिँ अब मध्यम, कसैको अन्तिम, जति बोले पनि बुझाउन नसक्ने त्यस्तो त्यस्तो शिष्यहरू पनि थिए अरे। अनि भइसकेपछि त बुद्धले सिकाउँदा सिकाउँदा बुद्धलाई पनि त आरामको आवश्यकता पर्छ। त्यस्तो भइसकेपछि के भयो, बुद्धले समय नभ्याउँदाखेरि उहाँको शिष्यले सिकाउनु हुँदो रहेछ। अनि आज पनि सिकायो, भोलि पनि सिकायो, दिक्क लागेछ भनेको, म सिक्ने भनेर चाहिँ बुद्धको शरणमा आएको, अनि मैले सिक्ने त कहाँ गयो गयो, उल्टै यिनीहरूलाई चाहिँ मैले सिकाउनु परेपछि त मैले सिक्ने ज्ञान चाहिँ कहिले सिक्नु, कहिले हासिल गर्नु भनेर त्यस्तो सोच आएछ उहाँलाई। त्यो सोच आएपछि अब म यहाँ बसेर हुँदैन, यहाँ बस्यो भने बुद्धले मलाई काम लगाइहाल्नुहुन्छ, सिका भनिहाल्नुहुन्छ, सिका भन्नु भएपछि सिकाउनै पर्यो। योभन्दा बरु म मेरो जति पनि ज्ञानको भण्डार किताबहरू छ, शास्त्रहरू छ, सबै जङ्गलतिर गएर जङ्गलतिर पढेर चाहिँ सबै ज्ञान सिकेर प्राप्ति गरिसकेपछि मात्रै म मेरो ठाउँमा आसनमा फर्किन्छु भनेर प्रतिज्ञा गरेछ। अब प्रतिज्ञा गरिसकेपछि डोको कुम्लो काम्लो कसेर आफ्नो भएको किताबहरू सबै कसेर चाहिँ ओडारतिर लाग्यो, जङ्गलबास लाग्यो। अब लागिसक्नु भएपछि के भयो भन्दाखेरि आज भन्दा भोलि भन्दा भन्दा 2 दिन 3 दिन गर्दा गर्दा महिनौ बितिसक्यो। महिनौ बित्दाखेरि त के भयो, अब त्यहाँ त अब बेलुका सुत्दाखेरि जङ्गलमा त मुसा आउँछ, छुचुन्द्रो आउँछ, के आउँछ है। अनि अलिअलि भएको किताब पनि मुसाले काटेर काटेर आधा टुक्रा टुक्रा बनाउन थाल्यो। अनि टुक्रा टुक्रा बनाउन थालेपछि चाहिँ दिक्क लाग्यो, अब त्यही किताब चाहिँ पढ्छु, त्यही किताबको ज्ञानहरू चाहिँ सबै मैले लिन्छु भनेर किताब लग्याएको छ। अनि त्यो किताब सबै मुसाले काट्न थाल्यो। अनि त्यस्तो भइसकेपछि अब भिक्षा माग्ने जाने क्रममा चाहिँ एकजना चाहिँ अब भिक्षादातासँग चाहिँ सल्लाह लिनुभएछ। सल्लाह लिनुभयो हुँदाखेरि चाहिँ अनि उहाँले चाहिँ के उपाय दिनुभएछ भन्दाखेरि अब मुसालाई अब खेदाउन, अब तपाईँको छेउछाउ, तपाईँको सामानको छेउछाउ अनि त्यसलाई नोक्सानी नगर्नको लागि चाहिँ के उपाय चाहिँ गर्नुहोस् भन्दाखेरि बिरालो लगेर पाल्नुहोस् भनेछ।
बिरालो लगेर पालेछ। अब बिरालो लगेर पालेपछि त बिरालो त त्यतिको बस्दैन, त्यसलाई खाना दिनु पर्यो। राति पनि न्याउ न्याउ कराएको छ, दिउँसो पनि कराएको छ, कराएको छ, किताब हेर्छु भन्छ। त्यहाँ कहाँ ध्यान त एक ठाउँमा भए पो बिरालोको आवाज सुनेर झन् त्यत्तिकै दिमाग खराब। अनि भोलि फेरि गयो, अब गयो, अब हेर त, अब अस्ति तिमीले भनेअनुसार बिरालो त लगेँ, मुसा आउन त छोड्यो, अब फेरि बिरालोको समस्या आयो, बिरालो त कराएको छ, कराएको छ, अब के गर्ने होला भनेर अनि एउटा केही उपाय छ कि, समस्याको समाधान छ कि भनेर सोद्धाखेरि उसो भए तपाईँ गाई लानुहोस्, गाई लगिसकेपछि गाई दुहेर बिरालोले दुध खाना नि हुन्छ, आफू खाना नि हुन्छ भने। अब बिरालोले दुध पायो, फेरि गाई उहाँ उहाँ कराउन थाल्यो। अब गाई कराउन थालेपछि के गर्नु पर्यो, गाईको भकरा पनि सोध्नु पर्यो, गाईलाई कुँडो खुवाउनु पर्यो, गाईलाई घाँस काट्नु पर्यो। उसको त पढ्ने त समय कहाँ गयो गयो। अहिले त त्यो पहिले त्यो सिकाउने त्यो जुन ज्ञानहरू छ नि त्यो पनि बिर्सिन पो थालिसक्यो उसले त, त्यस्तो पो समय आइसक्यो। अनि फेरि गयो, अब गएपछि अब समस्याको समाधान खोज्न त त्यहीँ जानु पऱ्यो नि फेरि। अनि दाताहरूले सोच्दाखेरि चाहिँ, अनि सोद्धाखेरि अब के गर्ने होला, बिरालो त शान्ति भयो, फेरि गाई कराउन थाल्यो भन्यो। गाई कराउन थालेपछि उहाँले चाहिँ अर्को समस्याको समाधान सुनाएछ, अब बिहे गर्नुहोस् गुरु भनेर भनेछ है। अब बिहे गर्नु पर्यो, अब बिहे गरेपछि तपाईँको अब यो गाईलाई पनि घाँस पनि दिने, बिहे गरेर अब कुरो पनि दिने, बिरालोलाई पनि दुध दुहेर दिने, तपाईँलाई पनि दुध खान हुने, साह्रै आनन्द हुन्छ भनेर भन्यो। अब भनिसकेपछि त अनि भन्दा भन्दा 6-7 वर्षमा त उसको त 5-6 वटा बच्चा भइगयो। अब बच्चा भइसकेपछि त उसले ज्ञान पायो त? अब पाएन। अनि उता चाहिँ फेरि उता आश्रमतिर चाहिँ हल्ला खल्ला मचिन थालिसक्यो। पहिलाको हाम्रो विद्वान गुरु गएको त 6-7 वर्ष भइसक्यो, अब त धेरै बोध ज्ञान प्राप्त भइसक्यो होला, अब हाम्रो बुद्ध शास्त्रले त 6 वर्षमा बुद्ध ज्ञान प्राप्त गरेको, अब त उहाँले त कहाँ त्योभन्दा धेरै समय बितिसक्यो, अब उहाँ त झन् विद्वान भइसक्नु भयो होला भनेर उहाँसँग भेट्न जाँदा त वरिपरि त दुईवटा बच्चा काखमा अर्को पाखामा खेल्या छ है। अनि सबै चाहिँ के भयो, हार माने क्या। अनि भन्न खोजेको चाहिँ के भन्दाखेरि उसले चाहेको भन्दा बढी के गर्यो, लोभ लालच गर्यो क्या, लोभ गर्यो। के को लोभ गर्यो? ज्ञानको लोभ गर्यो। त्यही भएर जति पनि छ हामीले आफूसँग भएको कुराहरूलाई चाहिँ मन सन्तोष गरेर आवश्यकभन्दा बढी चाहिँ लोभ नगर्नु भनेको कारण त्यही हो। लोभ गर्नुपर्छ, धन सम्पत्तिमा लोभ गर्नुपर्छ, ज्ञानमा पनि लोभ गर्नुपर्छ, परिवारमा लोभ गर्नुपर्छ। यदि हामीले लोभ गरेनौँ भने हाम्रो पूर्व हाम्रो भावी सन्ततिहरूलाई कसले धान्छ, हाम्रो सन्तानहरूलाई कसले धान्छ? उनीहरूको लागि पनि हामीले धन सम्पत्ति पनि कमाउनै परेको छ, आफ्नो जीविका पनि धाउनै परेको छ, आफ्नो अनेकौँ आफ्नो खुसीको लागि नभए पनि आफ्नो परिवारको खुसीको लागि हामीले आफ्नो रगत पसिना एक गराएर उनीहरूलाई सुख दिएको छौँ नि। यो सबै के को कारण भन्दाखेरि एउटा प्राकृतिक नियम हो कि बत्ती बालेको जस्तो पुण्य अरू केहीमा पनि छैन। जस्तै nguवा भन्छौँ, पहिला भगवान् कश्यप अथवा कश्यप बुद्धको पालामै एउटा घेलोङमा भिक्षुणी चाहिँ त्योभन्दा अगाडि चाहिँ भिक्षुणी हुनुहुन्थ्यो। त्यसपछि चाहिँ अनि उहाँले एउटा गरिबी महिलाको चाहिँ जुनीमा जुनी लिनु भएको रहेछ। जुनी लिइसकेपछि चाहिँ के भएको रहेछ भन्दाखेरि सर्वबस्ती, इन्डियाको सर्वबस्तीमा चाहिँ बुद्ध भगवानको आगमन हुने कुरा चल्यो। चलिसकेपछि के भयो, लो अब हाम्रो यो बस्तीमा चाहिँ बुद्ध भगवानको आगमन हुने भयो, बुद्ध भगवान चाहिँ प्रस्थान गर्नुहुन्छ अरे। अब बुद्ध भगवानलाई चाहिँ कोहीले के चढाउनु पर्यो, कोहीले केही चढाउनु पर्यो भनेर चाहिँ अब अगाडि नै अब एउटा योजना हुन्छ नि। अनि कोहीले चाहिँ सुनको चाहिँ कार्मेमा बत्ती चढाउँछु भन्यो, कसैले चाँदीकोमा भन्यो, कसैले पित्तलकोमा भन्यो, कसैले फलामकोमा भन्यो, कसैले सिल्भरकोमा भन्यो। तर त्यो बिचरा केटीसँग चाहिँ के थिएन, भोलि के खाउँ भरे के खाउँ भन्ने खालको समयमा अब उसले चढाउन चाहिँ इच्छा धेरै ठुलो चाहिँ वस्तु चढाउने इच्छा राख्यो, तर उसँग एउटा बत्ती पनि छैन, कार्मे पनि छैन। कार्मे पनि नभएपछि त उसले के गर्नु पर्यो, आफूले धिक्कार्न थाल्यो, यस्तो मेरो यो जुनी, यस्तो जुनी चाहिँ कसैले पनि लिन नसकोस्। जस्तै शास्त्र एउटा भगवान् बुद्ध नै प्रत्यक्ष रूपमा आफ्नो आम्ने सामने चाहिँ प्रस्थान गर्नुहुने अवसर जुट्दा पनि मैले उहाँको सामु चाहिँ एउटा बत्ती चाहिँ चढाउने चाहिँ क्षमता राख्न सकिनँ, मेरो क्षमता पुगेन भनेर उसलाई मन दुख्न थाल्यो। तर पनि उसले हरेस खाएन, हरेस नखाएर के अरे पसल पसल घर घर गएर चाहिँ उहाँले चाहिँ के गर्न थाल्नुभयो, चन्दा उठाउन थाल्नुभयो। कोहीको घरमा गएर एउटा बटार त्यो दार, कसैको घरमा गएर तेल हुन्छ नि, तेल चाहिँ दक्षिणा दान चन्दा उठाउन थाल्यो। अनि तेल उठाउँदा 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 एक ढेवा दुई ढेवा कति भएछ। अब भइसकेपछि अन्तिममा एउटा व्यापारीको पसलमा गएर उहाँले त्यहाँ पनि तेल चाहिँ चन्दा दान माग्नु भएछ। दान माग्नु भएपछि पसलेले सोधेछ, हजुरलाई चाहिँ किन चाहियो तेल? तेल त त्यहीँ तपाईँको 1 महिना 2 महिना भइसकेको रहेछ, यत्रो हुँदा हुँदा पनि तपाईँले अझै पनि तेलको लोभ गर्नुभयो, किन माग्नुभयो भनेर सोद्धाखेरि चाहिँ उहाँले भन्नुभएको छ आज चाहिँ स्वयं भगवान् बुद्ध चाहिँ हाम्रो बस्तीमा प्रस्थान गर्नुहुने हुँदैछ। अनि त्यसको लागि चाहिँ मसँग चाहिँ तेल पनि छैन, कुनै दार पनि छैन, त्यसैको लागि मैले चाहिँ आफूसँग नभए तापनि म जति सक्दो चन्दा मागेर उठाएर चाहिँ उहाँको अगाडि चाहिँ बत्ती बाल्छु भनेर चन्दा उठाएको रहेछ। चन्दा उठाउँदा उठाउँदा त झ्याप्पै अँध्यारो भइसक्यो, अँध्यारो भइसक्यो, बस्तीमा बुद्ध भगवान्को चाहिँ प्रस्थान आगमन भइसक्यो। भइसके सँगसँगै सबैले चाहिँ राति नै एउटा दिउँसोमा दिनमा परिणत गरिदियो अरे क्या। त्यहाँ त ए पुरै बस्ती नै उज्यालो, त्यस्तो चाहिँ परिणत गरिदियो। परिणत गरिसकेपछि उहाँले के भयो, त्यो भित्र जान, त्यो सङ्घमा जान चाहिँ मौका पाउनु भएन। टाढैबाट अब जस्तो हामी बुद्ध भगवान् चाहिँ यहाँ बस्नु भएको छ भने धारो अथवा राखु जस्तो त्यस्तो दूरीमा बस्नु भएर चाहिँ मन दुखाउनु भयो। अब त्यो समयमा चाहिँ उहाँसँग दार पनि भयो अनि तेल पनि कट्टा गरिसक्नु भयो, तर के भएन, बुद्ध भगवान्लाई प्रत्यक्ष रूपमा दर्शन गर्न सक्ने मौका मिलेन। नमिलेपछि के भयो, अब फेरि दार पनि पाइसक्यो, बत्ती तेल पनि पाइसक्यो, कार्मे छैन। अब कार्मे नभएपछि केमा बाल्ने? अब हातमा बाल्न त उहाँले सक्नुहुन्न, हामी जस्तै साधारण मान्छे हो, उहाँलाई पनि पोल्छ, अनुभव छ, दुःख हुन्छ। अनि त्यसपछि एउटा गाईले टेकेको खुर, गाईले चाहिँ हिलोमा टेकेर गएको खुर भेटेछ त्यहीँ। अनि त्यही खुरमा चाहिँ बत्तीको दार हालेर अनि तेल हालेर चाहिँ अनि बत्ती बाल्न थाल्नुभयो। बत्ती बाल्दाखेरि चाहिँ उहाँले प्रार्थना चाहिँ के गर्नुभयो भन्दाखेरि, हे बुद्ध, हे शास्ता, आज म गरिबीको कारणले गर्दाखेरि, पैसाको कारणले गर्दाखेरि, मेरो एउटा लेभलको कारण, मेरो एउटा स्तरको कारणले गर्दाखेरि चाहिँ मैले हजुरलाई प्रत्यक्ष रूपमा चाहिँ दर्शन गर्न सकिनँ। यस्तो अभागी जुनी म हजुर यही संसारमा म जन्मेकै समयमा, म जन्मेकै कालमा हजुरको यो संसारमा आगमन हुँदा हुँदा पनि हजुर र हामीको दूरी केही कोस पर भए पनि मैले हजुरसँगको दर्शन चाहिँ जुटाउन सकिनँ। मैले त्यो एउटा पवित्र भाग्य चाहिँ मैले प्राप्त गर्न सकिनँ। यस्तो जुनी चाहिँ कसैले पनि लिन नपरोस्। र आज म यो बत्ती बाले सँगसँगै चाहिँ के प्रार्थना गर्छु भन्दाखेरि, जुनै पनि प्राणीले एउटा मनुष्य भएर जन्म लिइसकेपछि उसले यदि कुशल विचार र एउटा भावना राख्छ भने त्यो मान्छेको भावना चाहिँ जहिले पनि पुरा गरिदिने एउटा शक्ति र आशीर्वाद चाहिँ प्रदान गरिदिनुहोस् भनेर त्यस्तो चाहिँ उहाँले प्रार्थना प्रे गर्नुभएछ। गरिसकेपछि उहाँ त आफ्नो घरतर्फ लाग्यो। अनि बिस्तारै सबै पूजा गरेको मान्छेहरू पनि सबै आफ्नो आफ्नो अब नित्य कामतिर लाग्न थाले। त्यो सङ्घ पनि जम्मा भएको भिडभाड पनि बिस्तारै कम हुन थाल्यो। कम हुने सँगसँगै अनि बुद्धको मेन एकदम चाहिँ प्रिय शिष्य आनन्द चाहिँ ठ्याक्कै त्यही बाटो हुँदै आउँदा आउँदाखेरि चाहिँ सबैले बालेको बत्ती निभिसक्यो, तर त्यो चाहिँ आइमाईले त्यो भिक्षु त्यो आइमाईले बालेको बत्ती निभेन। अनि ननिभेपछि चाहिँ उसले चाहिँ अब सोच्यो कि ओहो, यहाँ त बाटोमै पनि कसले चाहिँ कुन चाहिँ पाबिनीले चाहिँ बाटोमा चाहिँ गाईको खुरमा बत्ती बालेको रहेछ, कस्तो दिमाग नभएको मान्छे रहेछ, बरु तेल यो बत्ती निभाएर चाहिँ भरे बरु म तेल लान्छु, उता बेलुकातिर काम लाग्छ नि बत्ती टुकी बत्ती बाल्नु भनेर बत्ती निभाउन खोजेछ। बत्ती यसरी निभाउन खोज्यो, झन् जति निभाउन खोज्यो बत्ती त्यतिकै ठुल्ठुलो हुँदै गयो, त्यतिकै ठुल्ठुलो हुँदै गयो। त्यो बत्तीलाई अब निभाउन सकेन। निभाउन नसकेपछि अर्को उपाय के गर्यो, बाल्टिनभरि पानी लिएर आयो। बाल्टिनभरि पानी ल्याउँदाखेरि त के भयो, झन् आगोमा मट्टीतेल मिसाए जस्तो भयो, झन् हुरहुर्ती बल्न थाल्यो। अनि त्यो त चमत्कारै भयो। अब त्योभन्दा पनि एकदम अमूल्य सुन चाँदी हिरा मोतीले चाहिँ प्रसिद्ध भएको बत्ती त्यो कार्मे बनाएर बाल्दाखेरि त्यो कार्मे 12 घन्टा 13 घन्टा टिकेन। तर एउटा साधारण व्यक्तिले चाहिँ यो गाईको खुरमा बालेको बत्ती चाहिँ यस्तो शक्तिशाली कसरी भयो भनेर मनमा दुविधाहरू चाहिँ उत्पन्न हुन थाले। त्यो भइसकेपछि चाहिँ बुद्ध भगवानको चाहिँ शरणमा पर्न गयो कि उहाँको शिष्य चाहिँ। यो कारण चाहिँ के होला शास्त्र, अब बत्ती त बाल्या छ, मैले निभाउन पनि खोजेँ तर निभाउन सकिनँ, के हो खास कारण के होला भन्दाखेरि अनि भगवान्ले चाहिँ के उत्तर दिनुभएछ भन्दाखेरि त्यो बत्ती बाल्ने व्यक्ति त्यो महिलाको साधारण व्यक्तिले बालेको होइन, उसको उद्देश्य चाहिँ धेरै ठुलो छ। त्यो बत्ती बाल्नेको उद्देश्य त्यो उसले साधारण विचारले बालेको छैन, एकदम ठुलो चाहिँ उद्देश्य लिएर बालेको छ। त्यही भएर जो कोही साधारण व्यक्तिले त्यो बत्ती चाहिँ निभाउन सक्दैन भनेर भन्नुभयो। अनि यसको कारण चाहिँ के होला भनेर अनि भगवान्लाई उहाँले प्रस्ताव राख्नु हुँदाखेरि जस्तै बुद्ध भगवान्को र उहाँहरूको बिचको कुराकानी जुन हुन्छ नि, आफ्नो शिष्यको र बुद्धको अन्तरमा हुने कुराहरू नै सबै कङ्ग्युर हो के, सबै यो कुराकानी हो, आफ्नो शिष्यहरूसँग गरेको कुराकानी हो। बुद्धले चाहिँ अब बुद्ध त प्राप्त भइसक्यो, म बोलेको बोले गर्छु, उपदेश दिएको दिइ गर्छु भनेर फट्टा टट्ट बोलेको होइन।
आज एउटा भिक्षुले एउटा चाहिँ दुविधामा आउँछ, अनि त्यो दुविधाको चाहिँ समस्याको समाधान खोज्नको लागि चाहिँ बुद्धलाई प्रश्न गर्नुहुन्छ। अनि त्यो प्रश्न गरिसके पश्चात अनि फेरि बुद्धले एउटा उपदेश दिनुहुन्छ, फेरि भोलि गएर अर्को उपदेश प्रश्न सोध्नुहुन्छ, फेरि त्यो उपदेश दिनुहुन्छ। त्यसरी उपदेश दिँदा दिँदा अनि समाधानको समस्याको त्यो उपायहरू सुनाउँदा सुनाउँदाखेरि चाहिँ 84,000 चाहिँ पुग्न गएको हो कि। यो सबै बुद्धले चाहेर खुसीले, आफ्नै खुसीले म दिनै पर्छ, मलाई म यस्तो संसारको चाहिँ शास्ता बुद्ध भइसकेपछि म किन यत्तिकै बस्ने, म त उपदेश दिने हो भनेर रहरले र जबरजस्तीले दिनुभएको होइन। अनि फेरि के को कारणले चाहिँ यस्तो भयो होला बुद्ध भनेर सोद्धाखेरि चाहिँ अनि कुरा चाहिँ यो आइमाई चाहिँ पहिलाको जमानामा चाहिँ एकदमै धनी, एकदमै धनी आइमाई चाहिँ भएर चाहिँ जन्म लिएको थियो। एकदम धनी, उसँग के केही पनि कमी कमजोरी थिएन। खानादेखि ल्याएर गरगहनादेखि ल्याएर चाह्यो भने उसले एउटा हिरा मोती चाहिँ एउटा सुन चाँदी अमूल्य वस्तुको नै घर दरबार चाहिँ खडा गर्न सक्ने त्यस्तो क्षमता भएको चाहिँ के थियो, त्यस्तो आइमाई हो। तर अहिले आएर चाहिँ गरिब हुनुको कारण चाहिँ के भन्दाखेरि बुद्ध भगवान्भन्दा पनि अगाडि कश्यप बुद्धको जन्ममा चाहिँ उसले चाहिँ के चाहिँ निमन्त्रणा गर्नुभएको रहेछ भन्दाखेरि भोलि अथवा पर्सिको दिनमा चाहिँ बुद्ध सँगसँगै चाहिँ हजुरको शिष्यहरू चाहिँ सबै चाहिँ मेरो घरमा चाहिँ भोजन गर्नको लागि चाहिँ प्रस्थान गर्नु पर्यो भनेर प्रस्ताव राख्नु भएको रहेछ। अनि त्यो प्रस्ताव राखे सँगसँगै चाहिँ के भएको रहेछ भन्दाखेरि जुन त्यो दिनमा चाहिँ उसले खानाको प्रस्ताव राखे त्यही दिनमा अर्को गरिब घरको मान्छेले पनि प्रस्ताव राखेको रहेछ, अगाडि चाहिँ उसले राखेको रहेछ प्रस्ताव। अनि बुद्धले के भन्नुभएछ भन्दाखेरि म पर्सि चाहिँ आउन सक्दिनँ, निको पर्सि चाहिँ कसो होला, पर्सिको लागि त मलाई अस्ति नै निमन्त्रणा आइसक्यो, यस्तो यस्तो व्यक्तिले चाहिँ निम्तो दिइसक्यो, म त्यहाँ जानुपर्छ, म पर्सि आउँछु नि भनेर भनेछ। अब भनिसकेपछि उसले त घमण्डी, अब घमण्डी धन सम्पत्तिको चाहिँ चुरी फुरी लाउने खालको मान्छे होइन, जसरी पनि आउनुपर्छ, म तयार बनाउँछु भनेर गयो। अब गइसकेपछि के भयो, बुद्धहरू लाइनसँगै आयो, लाइनसँगै अब बुद्ध सँगसँगै उहाँको सङ्घ भिडभाड पनि सँगसँगै आयो। आए सँगसँगै चाहिँ के भयो, उहाँको घरमा चाहिँ प्रस्थान नगरी आगमन नगरिकन त्यो गरिब व्यक्तिको घरतिर गयो। गरिब व्यक्तिको घरतिर गइसकेपछि त ऊ त उफ्रिन थाल्यो, के खालको बुद्ध रहेछ, आँखा पनि नभएको, मान्छे पनि नचिन्ने, अलिकति जस्तै अब अहिलेको समयमा भन्यो भने ठुल्ठुलो मान्छेलाई हातमा लिएर राख्नुपर्छ नि भन्ने जस्तै त्यस्तो कुरा आएर क्या, चिन्नुपर्छ नि मान्छे भन्ने जस्तो कुरा आएर चाहिँ बुद्धलाई अनेकौँ वचनहरू लगाए। अनि बुद्धलाई अनेकौँ गालीहरू दियो अरे। दिए पनि त के गर्नु, बुद्धले त आफ्नो जुन पहिलाको निमन्त्रणा थियो त्यसलाई स्वीकार गरेर त्यतापट्टि जानुभयो। गएर त्यहाँ भोजन सेवन गर्नुभयो। भोजन सेवन गरे सँगसँगै चाहिँ अनि के भयो, अनि भोलि आउँछु हजुरकोमा चाहिँ भोलि आउँछु भनेर प्रतिज्ञाका साथ छुट्नुभयो। अनि भोलि आउनुभयो, आए सँगसँगै चाहिँ के भयो, उहाँ चाहिँ अनि खाना पनि दान गर्नुभयो। बुद्धहरूलाई खाना दान गरे सँगसँगै अनि बुद्धहरूलाई बिदाई गर्यो। बिदाई गरे सँगसँगै के भयो, अनि पछिल्लो जुनीमा आएर चाहिँ जुन उहाँले चाहिँ गरिबको जुनी लिएको चाहिँ गरिबको घरमा गएर खाना खायो भनेर उसले जुन बुद्धलाई गाली गलोज गर्नुभएको थियो नि, हो त्यो गाली गलोजका कारणले गर्दाखेरि उहाँले गरिब भएर जन्म लिएको अरे। अनि पछि गएर चाहिँ उहाँको त्यो प्रार्थना चाहिँ किन शक्तिशाली बन्यो भन्दाखेरि दोस्रो दिनमा चाहिँ फेरि गाली गरे तापनि बुद्धलाई बोलाएर जुन खाना भोजन दान गर्नुभयो नि, हो त्यसको कारणले गर्दाखेरि चाहिँ उहाँको त्यो प्रार्थना चाहिँ एकदम शक्तिशाली बन्न गएको हो भनेर भन्दै हुनुहुन्थ्यो। त्यही भएर दान दक्षिणा दिनु पर्दाखेरि हरेक कुरा दिनु पर्दाखेरि के को आधारबाट दिनुपर्ने रहेछ भन्दाखेरि एउटा सोच र पवित्र विचार लिएर चाहिँ हामीले दान दक्षिणा गऱ्यौँ भने सबै कुरा के हुन जान्छ, कुशल हुन जान्छ। अनि यो धर्म भनेको चाहिँ दो माङ भनेको चाहिँ दो भनेको सूत्र, माङ भनेको धेरै भयो। एकदम ठोस शब्दको त्यो उतार लगाउन पर्दाखेरि धेरै सूत्र क्या। धेरै सूत्र भन्दाखेरि के भयो भन्दाखेरि यो जुन छ नि यो 108वटा थेली, यो सबै सूत्र, यो सबै सूत्र, यो सबै सूत्रहरूको चाहिँ मेन मेन एउटा मुटुहरू बुद्धि चाहिँ केमा चाहिँ उल्लेख आधार छ भन्दाखेरि दोमाङमा सारेको छ कि, दोमाङमा उतारेको छ। अनि यसमा चाहिँ मेडिसन बुद्धको मन्त्र पनि छ। अनि याङको हाम्रो जुन धन कतै घरमा लक्षण बिग्रिन्छ, सह बिग्रिन्छ भने सहको पनि मन्त्र छ। अनि काहीँ कतै घरमा अब अलिकति मेलमिलाप भएन, झगडा भयो भने झगडाहरू पनि बिस्तारै शान्त बनाएर लाने पनि यसैमा छ। अनि कसैको आयु छोटो हुँदैछ, कसैलाई चाहिँ अब अकालमै मर्ने यस्तो यस्तो समयहरूले चाहिँ घेरिराखेको छ भने यस्तो अकालमै मृत्यु हुनु चाहिँ नपरोस् भन्ने एउटा आयु बढाउने विधिहरू पनि सबै यसमा सामेल छ क्या। अनि त्यही भएर सबैको चाहिँ सार चाहिँ यो धोमाङमा सारेको भएको कारणले गर्दाखेरि चाहिँ धेरै सूत्र भनेर राख्न गएको। अनि यो चाहिँ के हो भन्दाखेरि हाम्रो एउटा बुवा पनि हो, हाम्रो आमा पनि हो। बुवा आमाले जन्म दिनुभयो, एउटा संसार मात्रै देखाउनु भयो। तर यो धर्मले के गर्छ, बुवा आमाले संसार देखाएर मात्रै हुँदैन, बुवा आमाको गुण कस्तो छ भन्ने कुरा सबै यो धर्मले सिकाउँछ। यदि धर्म नै थिएन, एउटा शील नै थिएन भने, यो धर्ममा ज्ञान गुणका कुरा नै थिएन भने बाबुआमाको गुण कसले चाहिँ बुझ्न सक्छ र? बाबुआमाको गुण कसैलाई गुरुले सिकाउँछ, कसैलाई आफ्नै दिदी दाजुभाइले सिकाउँछ, तर के को आधारबाट सिकाउँछ भन्दा यही धर्म र यो एउटा शास्त्र र यही एउटा ज्ञानको आधारबाट नै सिकाउने हो। त्यही भएर हाम्रो धर्ममा पनि उल्लेख गरिएको छ कि आफ्नो बाबुआमालाई चाहिँ काँधमा राखेर सुवर्ण प्रभा यो सारा संसार यो तिनवटा लोकमा चाहिँ हामीले परिक्रमा गरे पनि बाबुआमाको गुण तिर्न सक्दैनौँ भनेर भन्नुभएको छ। हामीले कङ्ग्युरको अर्थ भन्न चाह्यौँ। हुन त लोपेन दुईजनाले भनिसक्नु भयो, मेरो पालोमा आउँदा त सबै सिद्धिसक्यो, के भन्नु भन्नु है भने पनि। अनि सर्वप्रथम मैले यो गुम्बाको प्रमुख लामा हाम्रो बाजेलाई अनि जुन यो कङ्ग्युर कार्यक्रम पान दिने कार्यक्रम चाहिँ हिताबाको अगुवाईमा भएको, यदि उहाँ नहुनु भइदिएको भए, यदि उहाँले यो पाइला नचालिदिनु भएको भए यो कार्यक्रम सम्भव पनि थिएन। त्यसैले हिताबालाई पनि म नमन गर्न चाहेँ। अनि साथै मेन गुरु हाम्रो पार्सिङ भथे बाजे सबैजनालाई मेरो नमन छ। कङ्ग्युर भन्दाखेरि चाहिँ मैले पनि त्यहीँबाट सुरु गर्न चाहेँ जहाँ उहाँहरूले गर्नुभएको थियो। कङ्ग्युर भन्दाखेरि क भनेको आदेश नै हो, जस्तै उपदेश भयो भने घ्युर भनेको पछि गएर अनुवाद गरेको। बुद्ध भगवान्ले पहिला सुरु उपदेश दिनु हुँदाखेरि चाहिँ तिब्बती भाषामा दिनुभएको थिएन। सबभन्दा पहिला उहाँले उपदेश दिनु हुँदाखेरि चाहिँ पाली भाषामा दिनुभएको थियो। अनि दोस्रोमा पछि गएर संस्कृत भाषामा चाहिँ यसलाई अनुवाद गरिएको थियो। अनि पछि चाहिँ उहाँले भन्नुभयो जस्तै सोङचेन गोम्पोसँग चाहिँ भृकुटीले बिहा गरिसकेपछि पश्चात चाहिँ अनि बल्ल व्यापक रूपमा चाहिँ तिब्बती भाषामा चाहिँ अनुवाद गरिएको हो भन्ने एउटा विश्वास छ। त्यो कसरी अनुवाद गरियो भन्दाखेरि सुङचेन गोम्पोसँग चाहिँ भृकुटी बिहे गरेर गए सँगसँगै चाहिँ सुङचेन गोम्पोको बुवा वंशु वर्मा उहाँले चाहिँ बुद्ध भगवानको एउटा प्रतिमा स्वरूप चाहिँ उपहार दाइजो दिएर चाहिँ पठाउनु भएको थियो। अब राजा जस्तो मान्छेलाई त अब धन सम्पत्ति सुन चाँदी गरगहनाको त केही पनि आवश्यकता थिएन। अब त्यो भएपछि त अब उपाय के रह्यो भन्दाखेरि एउटा एकदम महान विद्वानको चाहिँ एउटा प्रतिमा नै दिइसकेपछि त अरू कुनै कुराको पनि त्योसँग तुलना गर्न मिल्दैन। अनि दिइसके। त्यति बेलासम्म के थियो भन्दा भोटमा पनि झाँक्रीहरू अनि पितृहरूको पूजा गर्दाखेरि काठमाडहरू एकदम व्यापक रूपमा चलिरहेको थियो। पछि गएर बुद्धको त्यो प्रतिमा देखिसकेपछि अनि सुङचेन गोम्पोको मनमा चाहिँ अनि एकदम उत्सुकता जागेर आयो कि उत्सुकता जागेर आइसकेपछि यो मूर्ति साधारण मूर्ति होइन, म जस्तो राजा मान्छेलाई चाहिँ यस्तो मूर्ति दिनुको कारण के हो, यसको चाहिँ अब छलफल गर्नु पर्यो, टुङ्गो लाउनु पर्यो भनेर चाहिँ अनि त्यहाँ चहलपहल गर्दाखेरि पछि त यो मूर्ति भनेको चाहिँ कुनै साधारण व्यक्तिको होइन रहेछ, जुन चाहिँ संसारबाट शास्ता भइसकेको मान्छे, ज्ञानको चाहिँ भण्डार भएको मान्छे, उहाँ एकदम विद्वानको चाहिँ प्रतिमा रहेछ भनेर अनि उहाँलाई चाहिँ यस्तो सल्लाह सुझावहरू र यस्तो रिजल्ट परिणाम देखाइसक्नु भइसकेपछि चाहिँ अनि पछि भोटबाट चाहिँ अनि विद्वानहरू इन्डियामा चाहिँ त्यति बेलासम्म पनि भोटहरूको कुनै लिपि थिएन। त्यस पश्चात चाहिँ वाराणसी जुन विश्वविद्यालयमा चाहिँ विद्वानहरू पठाएर भोटबाट नुन खुवाएर हुन्छ कि अब इन्डियासम्मको बाटोमा हिँडेर आएर चाहिँ अनि त्यहीँ आएर भोट भाषाहरू चाहिँ के गर्नुभयो, बनाउनु भयो। बनाएर सँगसँगै त्यहीँ चाहिँ अनि बुद्धको उपदेशहरू जति पनि पाली भाषामा थियो त्यो सबै तिब्बती भाषामा चाहिँ अनुवाद गरियो। अनि जति पनि अनुवाद गरियो त्यसलाई चाहिँ हामीले एकदम सरल भाषामा भन्नुपर्दाखेरि त्रिपिटक भनेर भन्ने गर्छौँ है। त्रिपिटक भनेको चाहिँ सूत्र पिटक, विनय पिटक, अभिधर्म पिटक। यो केमा चाहिँ आधारित छ भन्दाखेरि शील, समाधि, प्रज्ञा, रुल एन्ड रेगुलेसन भयो है। अनि एउटा मेडिटेसन जस्तै ध्यान, साधना, प्रयास, प्र्याक्टिस भन्छ नि, हो त्यसमा भयो। अनि अर्को चाहिँ एउटा गएर चाहिँ शील, समाधि, प्रज्ञा, एउटा नलेज, विजडम, ज्ञान, एउटा विवेकशील, विवेकमा आधारित छ। यो तिनैवटालाई चाहिँ आधार बनाएर चाहिँ बुद्ध भगवान्ले उपदेश दिनुभएको थियो। अब त्रिपिटक, त्रि भनेको त सबैलाई थाहा भएको कुरा हो, सरल भाषामा तिन भयो। अब पिटक भनेको के भन्दाखेरि एउटा टपरी, एउटा भण्डार, भकारी। जस्तै कि एउटा कुनै पनि धनी व्यक्तिको घरमा गयो भने उसको घरमा चामल राख्ने भकरी छुट्टै, मकै राख्ने भकरी छुट्टै, पिठो राख्ने भकरी छुट्टै, साग सब्जी राख्ने भकरी छुट्टै हुन्छ। उसलाई के चाहिँ खानु पर्यो अब? ल भोलि गएर ढिँडो खाउँ भने पनि पिठो छँदैछ, चामलको ल भात खाउँ भने पनि घरमा चामल प्रशस्त छ, सब्जी खाउँ जे भने पनि प्रशस्त छ। भन्न खोजेको के हो भन्दाखेरि यो भकारीमा चाहिँ बुद्धले के भन्नुभएको छ भने जीवनलाई सार्थकता जनाउने जति पनि उपदेशहरू छ सबै यो त्रिपिटकमा छ। जस्तै क्यारेक्टरको कुरा, एउटा चरित्रको कुरा, आफ्नो व्यवहारहरू कसरी चाहिँ हामीले व्यवहार कसरी सुधार्ने, बोल्ने कसरी बोल्ने, खाना कसरी खाने, अनि अरूसँग बोल्दा अनि आफ्नो जति पनि पूजापाठ गर्दाखेरि आफूले आफ्नो जीवन त मानवताको जीवन लिइसकेपछि मानव जीवनलाई सार्थकता कसरी बनाउने भन्ने जति पनि उपायहरू, आइडियाहरू छ त्यो सबै यो त्रिपिटकमा उल्लेख गरिएको छ। अहिले आएर चाहिँ अब हामीले अनेकौँ नानाथरी कसैले अब नदेख्दाखेरि फर्स्ट टाइम पहिलोचोटि देख्नेहरूलाई त यो हामीले बाजा पनि बजाइराखेका छौँ, सनाई बजाइराखेका छौँ, झ्याम्टो बजाइराखेका छौँ, यो त एउटा नाटक जस्तो लाग्छ। तर यो नाटक होइन, यो बुद्धको पालादेखि यो नभए पनि त अब टिबेटको समयदेखि चाहिँ यो बजाउने चलनहरू त चल्दै आएको, तर पनि दशगरा फाल्ने पूजा, यो लुङ्ता लगाउने जति पनि विधिहरू छ यो चाहिँ बुद्धकालदेखि नै चल्दै आएको हो। त्यही भएर हामीले साधारण सकेसम्म घरमा आएर के अरे घरमा लामा गुरुहरू बोलाएर वर्षमा एकचोटि ल्होसारमा लुङ्ताहरू लगाउने, अनि मेरो साल कस्तो छ, मेरो ल्हो अब अनुसार चाहिँ मेरो यो वर्ष राम्रो छ छैन भनेर हेराएर पात्र अनुसार हामीले पूजाहरू गर्न लगाउँछ नि। अनि सबैको घरमा चाहिँ सबैभन्दा धेरै चाहिँ घ्यासी दशग्रहको पूजा र अनि यो धोमाङहरूको पूजा आउँछ नि। धोमाङहरूको पूजा के हो भन्दाखेरि त्यो धोमाङ नै सूत्र हो, यो त्रिपिटक हो, यो जुन हामीले कङ्गिर वाचन गरिरहेका छौँ नि त्यही हो। त्यसको चाहिँ सबै सारहरू एकदम इम्पोर्टेन्ट महत्त्वपूर्ण कुराहरू चाहिँ सबै चाहिँ अनुवाद त्यो सारेर चाहिँ दोमाङमा चाहिँ सानो सानो छोटो छोटो एक लाइन दुई लाइन चाहिँ सबै यसमा चाहिँ उल्लेख गरिएको छ। किनकि कोहीले पनि त अब यो कङ्गिर वाचन गराउनलाई त पाठ वाचन गराउनले त क्षमता राख्दैन र आँट्न पनि सक्दैन, साधारण कुरा होइन। यो कङ्गिर पाठ चाहिँ पढाउन नसक्ने, पूजा गराउन नसक्नेको लागि चाहिँ दोमाङ पाठ पढाए पनि के हुन्छ भन्दाखेरि कङ्गिर पाठ पढाए सरहको चाहिँ पुण्य प्राप्त हुन्छ भनेर बुद्ध आफैले पनि भन्नुभएको छ है। त्यही भएर शील जस्तै हामीलाई एउटा इन्डियाको गुरु हो, अनि उहाँले चाहिँ जहिले पनि हामीले सानैदेखि नै खालि गाली गर्नुहुने, अनि छेउमा गयो कि यसरी औँला देखाएर भन्नुहुन्थ्यो कि है पानी बिना चाहिँ माछा बाँच्दैन, नियम बिना लामा बाँच्दैन भनेर मलाई जहिले पनि भन्नुहुन्थ्यो क्या। भन्नुको मतलब के हो भन्दाखेरि यदि हामी रुल एन्ड रेगुलेसन नियममा बसेनौँ भने जति पनि हामीले जानौँ, जति पनि हामी विद्वान हौँ, हाम्रो बानीले नै हामीले के गर्छ, तल पछारिदिन्छ। त्यही भएर सबैभन्दा अगाडि चाहिँ के आवश्यकता रहेछ भन्दाखेरि रुल्स फलो गर्नुपर्ने रहेछ, हामीले नियमलाई पालना गर्नुपर्ने रहेछ। अनि रुल्स पनि केमा उल्लेख गरेको छ भन्दाखेरि यही सूत्रमा उल्लेख गरिएको छ। अनि अन्तिममा सेकेन्डमा के आयो, समाधि, तिङेजिन पनि भन्छ है। अनि यो दुलवा धोदे ngomबा भनेर उहाँहरूले त्रिपिटकको नाम भयो। यो केमा आधारित, छुल्टिमके लापा, तिङेजिनके लापा, सेरापके लापा। छुल्टिमके लापा शिल भयो, तिङेजिनके लापा समाधि यानि कि सम्तेन पनि भन्छौँ। रङ्गी मिक्पी युल्ला सेम चेचिक्तु नेपार छेबा भनेर भनेछ। रङ्गी मिक्पी युल्ला सेम चेचिक्तु नेपार छेबा भनेको के हो भन्दाखेरि जुनै पनि मान्छेले साधना गर्नु पर्यो, ध्यान गर्नु पर्यो, मेडिटेसन गर्नु पर्यो। अब कसरी गर्ने त? आँखा चुम्लेर टपक्क पलाटी मारेर निदाउनेसम्म, खुट्टा निदाउनेसम्म चाहिँ जिउ ठाडो गरेर ढाड दुख्नेसम्म हामीले बसेर त्यो ध्यान हुँदैन। त्यो त त्यो विदेशीहरूले आएर चाहिँ बौद्ध स्वयम्भूतिर कोरा गऱ्यो भने त्यो राउन्ड परिक्रमा गऱ्यो भने त हामीले प्रशस्त रूपमा देख्न सक्छौँ। तर के गरेको भन्दा उसले मेडिटेसन गरेको भन्छ, परिणाम के आयो भन्दा खै के खै केही पनि थाहा छैन, एउटा रहर मात्रै कि उनीहरूलाई। तर मेडिटेसन भनेको यदि उसले साधना गर्न चाह्यो र उसले यदि ध्यान गर्न चाह्यो भने पहिला ध्यान गर्नको लागि के चाहियो? आधार चाहियो। आधार के हो भन्दा विषय वस्तु भाव चाहियो। केमा चाहिँ मेडिटेसन गर्ने, केमा साधना गर्ने? आफ्नो जीवनको बारेमा चाहिँ साधना ध्यान गर्नु पर्यो कि एउटा धर्मको बारेमा चाहिँ ध्यान गर्नु पर्यो कि होइन, जुनैमा पनि हामीले ध्यान गर्न सक्छौँ। एउटा चप्पलको बारेमा हामीले ध्यान गर्न सक्छौँ, एउटा खानाको बारेमा हामीले ध्यान गर्न सक्छौँ। तर ध्यान गरेपछि त्यो खानाको चाहिँ हामीले परिणाम चाहिँ प्राप्ति गर्नु पर्यो, त्यसको रिजल्ट निकाल्न सक्नु पर्यो, अनि मात्रै समाधि ध्यान चाहिँ कम्प्लिट हुन्छ। ध्यान के अरे मेडिटेसन गर्दाखेरि, ध्यान गर्दाखेरिको सुरुवातमा पनि आँखा चिम्लेकै थियो, अनि मेडिटेसन साधना सकेपछि नि आँखा खोल्यो तर परिणाम आएन भने ध्यान त्यो रहँदैन। त्यही भएर आफूले रङ्गी मिक्पी युल्ला सेम चेचिक्तु नेपार छेबा जुनै पनि आधार, जुनै पनि वस्तुलाई आधार बनाएर त्यो आधारित वस्तुलाई ध्यान गरिसकेपछि त्यसमै आफ्नो मन एक चित्त गरेर कतै पनि डुलाउन नसकी त्यसैमा चाहिँ निर्धारित र सीमित समयसम्म उसले ध्यान साधना गर्न सक्छ भने त्यही नै सम्तेन हो।